चलेको नायिका होस् भन्ने अभियसली चाहना हुन्छ नै होइन, त्यो थियो। तर धेरै चलेको नायिकाहरूले मलाई रिजेक्ट गर्नुभयो होइन, म राम्रो छैन, यस्तो मान्छेसँग के फिल्म खेल्ने, विद्या छुट्टै पर्यो, यस्तो मान्छेले के एक्टिङ गर्ला होइन, अब हाइट पनि छैन, ज्यान पनि छैन, यस्तो लुरे पातले हिरोसँग कसरी कम्बाइन भएर काम गर्नु भन्ने उहाँहरूलाई लाग्यो होला, म नाम लिन चाहन्न। त्यो खालको चिज तपाईँले फिल्ममा पाउनुहुन्छ। र अर्को कुरा, हाम्रो फिल्म युट्युबमा आउँदैन,
युट्युबमा आउँदैन किन?
किनभने हलमा गएर हेर्नु पर्यो। युट्युबमा आउँदैन भन्ने इन्फर्मेसन हाम्रो टिमले मलाई दिनुभएको छ।
हजुर,
त्यस कारणले गर्दाखेरि हामी हाम्रो फिल्मलाई युट्युबमा नराख्ने रे। अब मुभीको प्रेडिक्सन गर्न एकदमै गाह्रो चिज हो, किन भन्दाखेरि यो लकमा डिपेन्ड गर्ने कुरा हो, जनताको टाइम फुर्सदमा ओकेजनमा डिपेन्ड गर्ने टाइम हो। अब एस्ट्रोलोजिकल्ली हेर्नु पर्दाखेरि हामीले राम्रो दिनमा सुटिङ स्टार्ट गरेकै छौँ, त्यसको रिजल्ट हामीले राम्रो निकालेका छौँ। अब त्यो राम्रो रिजल्ट निक्लिएछ नि होइन, त्यसमै हामी सक्सेसफुल भयौँ कि, किनकि हामी सुटिङ गर्दाखेरि राम्रोसँग गऱ्यौँ, कुनै पनि खालको हर्डल्सहरू भएन, प्रब्लम्सहरू भएन। मान्छेहरूको सुटिङमा विभिन्न खालको एक्सिडेन्ट्सहरू हुन्छ। किन भन्दाखेरि मैले जति बेला ड्रेस, मेरो गाडीको डिक्कीमा एउटा फेन्सी पसलै छ कि,
पसलै छ।
फेन्सी पसलै छ, अनि मैले दिनमा 3 टाइम्स ड्रेस चेन्ज गर्छु। मलाई ड्रेस चेन्ज गर्दाखेरि के हुन्छ भन्दाखेरि म फेरि बिहान भर्खर उठे जस्तो फिल हुन्छ मलाई होइन, नयाँ कपडा लगाउँदाखेरि अथवा कपडा चेन्ज गरेर पनि पुरानै कपडा लगाउँदाखेरि नयाँ म फेरि होइन अर्को दिन भयो भन्ने जस्तो मलाई फिल हुन्छ।
त्यो
इन्टरभलभन्दा अगाडि नै हामी रोयौँ कि 2-3 वटा सिनमा होइन, अनि त्यसरी मुभीलाई क्यारी गरिरहेको छ। डिफ्रेन्ट स्टोरी छ, मान्छेले एक्सपेक्टेसन जुन लेभलको गर्नुभएको छ त्यो एक्सपेक्टेसन 100% मिट गर्छ यो मुभीले। गर्न त गर्छु, रेस्पेक्ट गर्छु, तर नेगेटिभ खोज्छु कि कसले गाली गर्नुभएको रहेछ भनेर, के भनेर गाली गर्नुभएको रहेछ, कतिको लेभलसम्म गाली आएर रहेछ,
के भनेर गाली गर्नुभएको रहेछ? या हाइट कम छ भनेर गाली गर्नुभएको छ कि नराम्रो छ भनेर होइन?
कुन कुन लेभलसम्म गाली गर्नु हुँदो रहेछ भनेर। शुभ लभ एउटा डिफ्रेन्ट कन्टेन्ट बोकेर, डिफ्रेन्ट खालको लभ स्टोरी बोकेर अगाडि आइरहेछ। अब त्यो भोलि थाहा हुन्छ मेन त होइन। अब आज राति निन्द्रा लाग्छ कि लाग्दैन होइन, हजुर त्यही त, एकदमै क्युरिसिटी भइरहेछ। डर लाग्नु अथवा नर्भस हुनु अथवा चाहिँ ओभर कन्फिडेन्ट हुनु अथवा कन्फिडेन्ट हुनु भन्दा पनि त्यो आफ्नो ठाउँमा छँदैछ। मेन भइरहेको भनेको मलाई चाहिँ क्युरिसिटी भइरहेछ अहिले चाहिँ। किन ब्रेकअप भइसक्यो मेरो।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.
शुभ लाभ हुन्छ।
हेलो दर्शकबिन, नमस्ते गर्न चाहन्छु। म प्रदीप भण्डारी। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एनआइटिभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल एचडी। आज भिजन नेपाल एचडीको साथमा हुनुहुन्छ एकजना कलाकार जसले भर्खरै मात्रै फिल्ममा प्रवेश गर्नुभएको छ। एकजना पहिले एस्ट्रोलोजर भएर तपाईँहरूको माझमा चर्चा कमाउनु भएको, तर अहिले फिल्ममा पनि चर्चा कमाउँछु भन्दै फिल्म क्षेत्रमा पनि हात हालिसक्नु भएको छ। एकजना एक्जाम्पल पनि हुनुहुन्छ, दुईवटा क्षेत्रमा सँगै काम गर्न सकिन्छ भन्ने व्यक्ति पनि हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। को हुन्छ एकैछिन आउनुहोस् ततिर। स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते, thank you very much.
आज हुनुहुन्छ हामीहरूको साथमा भोलि चैत्र 15 गतेबाट प्रदर्शनमा आउन लागेको शुभ लभ फिल्मको नायक हाम्रा हरिहर अधिकारी, भूतपूर्व एस्ट्रोलोजर भन्न पनि चाहन्छु उहाँलाई। सर्वप्रथम त भोलि शुभ लभ आउँदैछ, त्यसको लागि तपाईँलाई शुभकामना भयो है।
हजुर, thank you, thank you very much.
जस्तो भोलि शुभ लभ आउँदैछ तपाईँको, आज अन्तिम दिन, अब तपाईँको त्यो प्रतीक्षाको फल पुरै घडी नै सकिएको छ होइन? अब कस्तो भइरह हिजोको महसुस र आज अब एकदमै नजिकै गर्दाखेरिको महसुस कस्तो भइरहेछ?
एकदमै डिफ्रेन्ट फिलिङ्स आइरहेछ होइन। भोलि मुभी हलमा आउँदैछ, नेपाल अधिराज्यभरिको दर्शकहरूले मुभी हेर्नुहुन्छ या हेर्नुहुन्न, मान्छेहरूको हलसम्म जाने वातावरण बनिरहेको छैन अहिलेको टाइममा। शुभ लभ एउटा डिफ्रेन्ट कन्टेन्ट बोकेर, डिफ्रेन्ट खालको लभ स्टोरी बोकेर अगाडि आइरहेछ। अब त्यो भोलि थाहा हुन्छ मेन त होइन। अब आज राति निन्द्रा लाग्छ कि लाग्दैन होइन, हजुर त्यही त, एकदमै क्युरिसिटी भइरहेछ। डर लाग्नु अथवा नर्भस हुनु अथवा चाहिँ ओभर कन्फिडेन्ट हुनु अथवा कन्फिडेन्ट हुनु भन्दा पनि त्यो आफ्नो ठाउँमा छँदैछ। मेन भइरहेको भनेको मलाई चाहिँ क्युरिसिटी भइरहेछ अहिले चाहिँ। हजुर
जस्तो हिजो एस्ट्रोलोजर हुँदाखेरि पनि निकै चर्चामा हुनुहुन्थ्यो तपाईँ विभिन्न कुराहरू गर्दाखेरि होइन? एस्ट्रोलोजर भएको एउटा नाताले गर्दाखेरि यसो तपाईँको यहाँनिर कमेडी पनि हल्का होइन, त्यो फिल्मले कति कमाउला भन्ने यसो गेस?
त्यो सकिँदैन। एस्ट्रोलोजीमा हिजो मात्रै होइन, आज पनि छु होइन, र भोलिको दिनमा पनि रहिरहन्छु।
हजुर, एकदमै एकदम
यो मेरो भ्याकेसन टाइममा गरेको मुभी हो होइन।
एकदम एकदम हजुर।
भोलि अर्को वर्ष पनि 2-3 महिना भ्याकेसन टाइममा फेरि केही गरौँला मैले होइन, त्यो आफ्नो ठाउँमा छँदैछ। अब मुभीको प्रेडिक्सन गर्न एकदमै गाह्रो चिज हो, किन भन्दाखेरि यो लकमा डिपेन्ड गर्ने कुरा हो, जनताको टाइम फुर्सदमा ओकेजनमा डिपेन्ड गर्ने टाइम हो। अब एस्ट्रोलोजिकल्ली हेर्नु पर्दाखेरि हामीले राम्रो दिनमा सुटिङ स्टार्ट गरेकै छौँ, त्यसको रिजल्ट हामीले राम्रो निकालेका छौँ।
अब त्यो राम्रो रिजल्ट निक्लिएछ नि होइन, त्यसमै हामी सक्सेसफुल भयौँ कि, किनकि हामी सुटिङ गर्दाखेरि राम्रोसँग गऱ्यौँ, कुनै पनि खालको हर्डल्सहरू भएन, प्रब्लम्सहरू भएन। मान्छेहरूको सुटिङमा विभिन्न खालको एक्सिडेन्ट्सहरू हुन्छ, मनमुटावहरू हुन्छ, हाम्रो सुटिङ राम्रोसँग सक्यो र हामीले रिजल्ट राम्रो निकालेका छौँ। अब त्यो राम्रो रिजल्ट निक्लिया छ भन्ने थाहा पाएर हेर्न आउने या नआउने भन्ने कुरा चाहिँ उहाँहरूमै म्याटर गर्छ र कति कमाउँछ भन्ने कुरा उहाँहरू हेर्न आएपछि थाहा हुने कुरा हो।
एकदमै त्यो त एकदमै हो होइन। जस्तो फिल्मको गीत पनि राम्रोसँग चलेको छ यति बेला, त्यो गीततर्फ पनि जाउँ होइन। शुभ लभ भन्ने गीत एकदमै राम्रोसँग चलेको छ, त्यो गीत थोरै गुनगुनाइदिएपछि एकदमै राम्रो हुन्थ्यो नि यहाँनिर।
त्यही त, अब त्यो गीत यस्तो छ, साँचो कुरा हो मेरो यो, नसम्झ तिमीले गफ। गीत गाउनु त आउँदैन है। तिम्रो लागि छोड्न सक्छु म दुनियाँ यो सब, तर तिमी हुन्छौ भने मेरो शुभ लाभ, शुभ लाभ। ए हो।
एकदमै मलाई पर्सनल्ली पनि एकदमै मन परेको गीत हो, म एकदमै सुन्छु। सो कम्तीमा पनि यो गीत मैले मिनिमम 100 पटक सुनिसकेको छु यसलाई यति बेलासम्म होइन। एकदमै एकदमै मन परेको गीत हो मेरो लागि होइन। गीत पनि निकै राम्रो छ, ट्रेलर हेर्दा मलाई पनि एकदमै मन छोएको छ, म आफै पनि जान्छु। आदरणीय दर्शकबिनहरू तपाईँ पनि जानुहोला। सम्भवतः मैले बुझेअनुसार हलिउड कलिउडमा यस्तो एस्ट्रोलोजर सम्बन्धी फिल्म बनेको नै छैन, एकदमै एक्स्ट्रा फिल्म छ मैले बुझेसम्म होइन।
हजुर, एकदमै। हिजो हामीले 5-6 जनाको टिम बसेर मुभी हेऱ्यौँ, इन्टरभलभन्दा अगाडि नै हामी रोयौँ कि दुई तिनवटा सिनमा होइन। अनि त्यसरी मुभीलाई क्यारी गरिरहेको छ, डिफ्रेन्ट स्टोरी छ, मान्छेले एक्सपेक्टेसन जुन लेभलको गर्नुभएको छ त्यो एक्सपेक्टेसन 100% मिट गर्छ यो मुभीले। हजुर।
एकदमै एकदमै दर्शकबिनले आशा कहीँ कति मार्नुहुने छैन, गएर हलमा पैसा खर्च गर्नुभयो भनेपछि हलबाट निस्किँदा मैले बेकारमा पैसा खर्च गरेछु भन्ने हुने छैन। त्यही आशा अनि अपेक्षा हामीले मनभरि सँगालेका छौँ। अब हरिहरजीको बाल्यकालतिर जाउँ। हरिहरको बाल्यकालको अवस्था कस्तो थियो, कस्तो हुनुहुन्थ्यो तपाईँ बाल्यकालमा, कस्तो स्वभावको हुनुहुन्थ्यो?
म एकदमै साई लजाउने होइन स्वभावको थिएँ। मेरो अङ्कलहरू चाहिँ अजय देवगनको फ्यान हुनुहुन्थ्यो, अजय देवगनको मुभी हेर्न लैजानुहुन्थ्यो मलाई। त्यसपछि म अलिकति बुझ्ने भए पछाडि चाहिँ अलिकति फिल्म इन्डस्ट्रीतिरको झुकाव थियो मेरो पनि आफ्नै। हामी साथीहरू ग्रुपमा मिलेर फिल्म हेर्न जान्थ्यौँ। मेरै सँगैको क्लासमेट्सहरू अहिले प्रड्युसरहरू, डिरेक्टरहरू हुनुभएको छ, नेपाली फिल्मको पपुलर नामहरू छ उहाँहरूको, भन्न चाहन्न, पपुलरै हुनुहुन्छ उहाँहरू, सँगै हामी क्लासमेट्सहरू थियौँ। र मेरो पनि पहिलादेखि इच्छा थियो, तर एउटा फिल्ड पक्रेँ मैले एस्ट्रोलोजीको। त्यो फिल्डमा एकदमै धेरै रिस्क लिएँ, च्यालेन्ज लिएँ र त्यो फिल्डमा आज राम्रो भइरहेछ। त्यो फिल्डलाई कन्टिन्युटी पनि गर्छु। त्यो बच्चामा म लजालु टाइपको थिएँ र स्टिल म अझै पनि लजालु नै छु होइन। भर्खरै फ्रेङ्क हुन सिकिरहेको छु यो इन्टरभ्यू एन्ड अल मिडिया फिल्ममा लागेपछि अलिकति फ्रेङ्क हुन, अलिक धेरै बोल्न सिकिरहेको छु भर्खरै। हजुर।
तर मेरो अनुभव मैले यसो तपाईँलाई हेर्दाखेरि नि बच्चामा तर लभ त धेरै गर्नुभयो होला।
लभ धेरै गरिनँ, एकचोटि गरेको थिएँ, त्यही हो। हजुर।
एकचोटि गर्नुभयो मात्रै, अहिले चलिरह, ब्रेक भयो, के भयो?
छैन, ब्रेकअप भइसक्यो मेरो।
ब्रेकअप भइसक्यो। तर आज पनि उहाँलाई लाग्छ होला कि मैले हरिहरलाई ब्रेकअप दिएँ भनेर उहाँलाई खिनताबोध भइरहेको होला, हीनताबोध भइरहेको होला उहाँलाई होइन। तर केही छैन, अहिले सिङ्गल हुनुहुन्छ हरिहरजी, कोही हुनुहुन्छ भने तपाईँले ट्राई गर्न सक्नुहुन्छ हरिहरजीको नाममा होइन।
ट्राई नगर्नु होला, I am very bad in love.
ट्राई नगर्नु होला। Oh my God, why?
त्यही भएर त ब्रेकअप भयो नि। हजुर।
जस्तो होइन। अनि जस्तो हरिहरजीले एस्ट्रोलोजरको नाम लिँदाखेरि यति बेला होइन, अब हरिहरलाई एस्ट्रोलोजर भन्ने कि एउटा नायक कलाकार भन्ने?
मलाई त हरिहर अधिकारी नै भन्ने हेर्नुहोस् होइन। अब त्यो दर्शकमा डिपेन्ड गर्छ, उहाँहरूले मलाई के भन्दाखेरि उहाँहरूलाई ठिक लाग्छ होइन, त्यो उहाँहरूले आफूले दिने नाम सम्बोधन गरि नै हाल्नुहुन्छ। तर म ज्योतिषी हुँदाखेरि पनि कहिले पनि म ज्योतिषी हरिहर अधिकारी भनेर भनिनँ होइन। म अहिले फिल्म गर्दाखेरि पनि म नायक कलाकार हरिहर अधिकारी भनेर भन्दिनँ, म हरिहर अधिकारी भनेर नै भन्छु। त्यही भएर अब त्यो दिने नाम, उपनामहरू, सम्बोधनहरू त्यो उहाँहरूको मायाले जे भन्नुहुन्छ म त्यसमा सेटिस्फाइड नै हुन्छु।
एकदमै पनि दर्शकबिनहरू, तपाईँले यति बेला हामीसँग कुरा गर्दै हुनुहुन्छ हरिहर अधिकारी, हेर्दै हुनुहुन्छ तपाईँले भिजन नेपाल एचडी। तपाईँ भिजन नेपाल एचडी हेर्दै हुनुहुन्छ, तपाईँले मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। भोलि चैत्र 15 गते शुभ लाभ आउँदैछ, शुभ लाभकै बारेमा हामी कुराकानी गर्दैछौँ, हरिहरको बारेमा पनि कुराकानी गर्दैछौँ। हरिहरजी, बिहान कति बजी उठ्नुहुन्छ आजभोलि?
म बिहान टाइममा उठ्दिनँ, टाइमभन्दा अलि चाँडै नै उठ्छु।
टाइममा उठ्दिनँ, टाइमभन्दा चाँडै नै उठ्छु।
चाँडै नै उठ्छु, निन्द्रा खुलिहाल्छ बिहानै है। किन भन्दाखेरि नयाँ प्रोफेसन एड भएको छ, जोडिया छ म माथि, नयाँ जिम्मेवारी जोडिया छ। त्यस कारणले गर्दाखेरि मलाई क्युरिसिटी हुन्छ, सस्पेन्स हुन्छ, सपना कहिलेकाहीँ देख्छु होइन। अनि
सपना देख्छु भन्नुभयो, फिल्मकै बारेमा के सपना देख्नु भएको छ? यति कमायो, यति हिट भयो, म माथि गएँ भन्ने के सपना देख्नु भएको छ?
त्यस्तो खालको सपना त देखाएको छैन, ड्राइभ गरेर आएको होइन, कहीँ गइरहेको, केही गरेर आएको होइन, अनि मलाई मान्छेहरूले म्यासेज गरेको फिल्म राम्रो रहेछ भनेर म्यासेज आएको सपनाहरू चाहिँ देखिरहेको छु होइन।
एकदमै धेरै साथीहरूले म्यासेज गरेको त्यो सपना विपनामा साकार होस्, त्यो हाम्रो शुभकामना भयो तपाईँलाई है। अनि हरिहरजी होइन, त्यो एस्ट्रोलोजरको हिजो बाटो पछ्याउँदै गर्दाखेरि त्यो बाटोको त्यो भ्याकेसनमा फिल्म गर्दाखेरि डेब्यू फिल्म अहिले हाम्रो नायिका क्रिस्टिन पौडेल सम्भवतः होइन, उहाँ पनि डेब्यू नै हुनुहुन्छ होइन, तपाईँ पनि डेब्यू। हिजोको दिनमा त्यो फिल्ममा खेल्छु भनेर सोच्दाखेरि फर्स्टमै नयाँ नायिकासँग काम गर्न पाए राम्रो हुँदो रहेछ कि या कोही चलेको नायिका होस् भन्ने त्यो चाहना थियो तपाईँको?
चलेको नायिका होस् भन्ने अभियसली चाहना हुन्छ नै होइन, त्यो थियो। तर धेरै चलेको नायिकाहरूले मलाई रिजेक्ट गर्नुभयो होइन, म राम्रो छैन, यस्तो मान्छेसँग के फिल्म खेल्ने।
तपाईँलाई राम्रो छैन,
हजुर होइन, अब ज्योतिषी हेर्नुहोस् होइन, विद्या छुट्टै पऱ्यो, यस्तो मान्छेले के एक्टिङ गर्ला होइन, अब हाइट पनि छैन, ज्यान पनि छैन, यस्तो लुरे पातले हिरोसँग कसरी कम्बाइन भएर काम गर्नु भन्ने उहाँहरूलाई लाग्यो होला, म नाम लिन चाहन्न। रिजेक्सनमा परेँ म होइन, त्यस पछाडिदेखि लिएर गरेको भए पनि राम्रै गरिन्थ्यो होला जस्तो लाग्यो होइन। र ठिकै छ, जे भयो जे हुन्छ राम्रोको लागि हुन्छ होइन।
जे हुन्छ राम्रोकै लागि हुन्छ। भोलिको दिनमा उहाँहरूले भया खेलेको भयो हुने रहेछ, भोलि शुभ लाभ यदि सुपर हिट होस् डुपर हिट होस् हाम्रो शुभकामना भयो। यदि सुपर डुपर भयो भनेपछि उहाँहरूलाई हीनताबोध हुनेछ कि मैले हरिहरलाई किन रिजेक्ट गरेछु भनेर होइन। जस्तो हरिहरजी, तपाईँलाई अर्को कुरा पनि सोधौँ यति बेला होइन, तपाईँले दिनमा दैनिक गर्ने कार्य क्रियाकलाप मध्ये दिनमा 5वटा क्रियाकलाप भन्नुहोस् जसले तपाईँ दिनमा त्यो क्रियाकलाप नगरेर बस्नै सक्नुहुन्न के?
एउटा म चुप लाएर आनन्दले 1 घन्टा जति बस्नुपर्ने हुन्छ, त्यो नगरेर म बस्नै सक्दिनँ होइन। त्यो भनेको म केही नगर्ने होइन, केही नगर्ने, चुप लाएर 1 घन्टा रिल्याक्स गरेर बस्ने, साथीहरूलाई भेट्ने, त्यो एउटा चिज मैले गर्नै पर्छ। अर्को भनेको मैले दिनमा लगभग 3 चोटि जति ड्रेस चेन्ज गर्नुपर्छ। किन भन्दाखेरि मैले जति बेला ड्रेस, मेरो गाडीको डिक्कीमा एउटा फेन्सी पसलै छ कि, फेन्सी पसलै छ, अनि मैले दिनमा 3 टाइम्स ड्रेस चेन्ज गर्छु। मलाई ड्रेस चेन्ज गर्दाखेरि के हुन्छ भन्दाखेरि म फेरि बिहान भर्खर उठे जस्तो फिल हुन्छ मलाई होइन, नयाँ कपडा लगाउँदाखेरि अथवा कपडा चेन्ज गरेर पनि पुरानै कपडा लगाउँदाखेरि नयाँ म फेरि होइन अर्को दिन भयो भन्ने जस्तो मलाई फिल हुन्छ।
जस्तो त्यो नयाँ कपडा लगाउँदाखेरि होइन, त्यो सानोमा बच्चामा हुँदाखेरि बाबा बाबा मलाई दसैँमा नयाँ कपडा किनिदिनु पर्यो, त्यो याद आउँछ क्या हुन्न? त्यो आफूले नयाँ कपडा चेन्ज गर्दाखेरि होइन, त्यो हुन्छ कि हुन्न? सानोमा कति भन्नुहुन्थ्यो दसैँ आएको बेला या त अरू टाइम केही चाडपर्व आएको बेलामा त्यो घरमा भनिन्छ नि त नयाँ कपडा किन्ने होइन, त्यो हरेक बच्चाहरूको त्यो स्वभाव हुन्छ नि त सानोमा त होइन।
त्यो हुन्थ्यो अभियसली, त्यो हुन्थ्यो। अनि यो दुईवटा कुरा होइन, एउटा
अहिले दसैँ आएको जस्तो त लाग्दैन नि त्यो नयाँ कपडा फेर्दाखेरि।
लाग्दैन लाग्दैन लाग्दैन, आफूले आफूलाई फ्रेस फिल गर्न पाउँछु मैले।
अनि अब तेस्रो कुरा हो अब
अनि थर्ड कुरा चाहिँ म मोबाइल चलाउँछु, मोबाइल नचलाएर अब गाह्रै हुन्छ बस्न सबैजनालाई होइन।
एकदमै त्यो जसलाई पनि
यसो अपडेट्सहरू हेर्छु, इमेल्सहरू हेर्छु होइन। अनि त्यस पछाडि म बेलुका घर गइसके पछाडि मैले एक दुईवटा प्रवचनहरू सुन्छु। प्रवचनहरू मैले चाहिँ ओशोको प्रवचनहरू सुन्छु, सद्गुरुको प्रवचनहरू सुन्छु। म सुत्दाखेरि मोबाइलमा प्रवचन अनि मोटिभेसनल स्पिच अन गरेर सुत्छु। जहाँ जति बेलासम्म निदाउँदैन मेरो दिमागले भ्याउँछ त्यति बेलासम्म सुनिराख्छु। निदायो भने पनि बजिरहेको हुन्छ उहाँहरूको होइन। त्यही सुन्दै त्यो लोरी हो कि मेरो लागि, सद्गुरुहरूको, अनि त्यस पछाडि ओशोहरूको, त्यस पछाडि विभिन्न प्रवचन भन्ने व्यक्तिहरू हुन्छ नेसनल्ली इन्टरनेसनल्ली, उहाँहरूले भनेको कुरा सुन्दै सुत्ने मेरो चाहिँ नेचर हो। त्यो म धेरै पहिलादेखि नै सुन्दै सुत्ने गर्छु अनि मलाई निद्रा लाग्छ आनन्दले होइन। यो चारवटा भयो होइन। पाँचवटा भनेको चाहिँ अर्को चाहिँ के छ जुन चाहिँ मैले दिनमा एकचोटि गर्छु भनेको फ्रेस हुन्छु, टोइलेट सोइलेट त
फ्रेस हुन्छ। जहाँसम्म लाग्छ एकदमै रोमान्टिक मान्छे तपाईँ होइन। जोक्सहरू कतिको पढ्ने गर्नुहुन्छ?
जोक्सहरू पढ्छु फाटाफुट्ट
फाटाफुट्टा मात्रै। यसो हेर्दाखेरि तपाईँलाई आफै जोकर जस्तो लाग्दैन?
लाग्छ ऐना हेर्दाखेरि, त्यही भएर त रिजेक्ट भयो होला नि धेरै लेडिजहरूले।
अभियसली एकदमै होइन, रमाइलो हुनुहुन्छ मान्छे होइन। जस्तो आजभोलि त्यो गीतको ट्रेलरको कमेन्टहरू कतिको पढ्ने गर्नुहुन्छ या अन्य गसिपहरू आउँछन्, ट्रोलहरू आउँछन् होइन, कतिको पढ्ने गर्नुहुन्छ?
पढ्छु, मलाई नेगेटिभ कमेन्ट कसले गर्नुभएको छ, पोजिटिभलाई धेरै ख्याल गर्दिनँ, गर्नु त गर्छु, रेस्पेक्ट गर्छु, तर नेगेटिभ खोज्छु कि कसले गाली गर्नुभएको रहेछ भनेर, के भनेर गाली गर्नुभएको रहेछ, कतिको लेभलसम्म गाली आएर रहेछ,
के भनेर गाली गर्नुभएको रहेछ होइन, या हाइट कम छ भनेर गाली गर्नुभएको छ कि नराम्रो छ भनेर होइन?
कुन कुन लेभलसम्म गाली गर्नुहुँदो रहेछ भनेर त्यो पनि हेर्छु। त्यसरी एनालाइसिस गरेर आउँछु कमेन्ट्सहरूलाई।
कसैको कमेन्ट रिप्लाई गर्नु भएको छ कि छैन?
गरेको छैन कमेन्ट रिप्लाई गरेको छु, ओभरअल कमेन्ट गरिदिन्छु त्यो फेसबुकहरूमा चाहिँ thank you every one भनेर, तर पर्सनली रिप्लाई चाहिँ गर्दिनँ।
रिप्लाई गर्नु भएको छैन, पर्सनल रिप्लाई गर्नुहुन्न होइन। अनि जस्तो सामाजिक सञ्जालमा कतिको सक्रिय हुनुहुन्छ तपाईँ?
अहिले सक्रिय नै छु म।
फिल्म आउँदैछ, सक्रिय हुनु पनि पर्यो होइन।
हरिहरजीसँग निकै रमाइलो कुराकानी भयो। भोलि चैत्र 15 गते शुभलभ आउँदैछ। सम्पूर्ण दर्शकहरूलाई यही आग्रह गर्न चाहन्छु, भोलि आफ्नो नजिकको भए पनि आफूभन्दा धेरै टाढाको भए पनि हलमा गएर हेरिदिनु होला शुभलभ, तपाईँले माया गरिदिनु होला भन्न चाहन्छु। यदि नराम्रो भयो भने हरिहरजीलाई सिधै आएर तपाईँले गाली गर्न सक्नुहुन्छ होइन, अभियसली यदि नराम्रो भयो भने तपाईँले उहाँलाई गाली गर्नुभयो भने पनि उहाँले भोलिको दिनमा सुधार्नुहुनेछ, त्यही आशा अनि अपेक्षा गरौँ हामीले। र समग्रमा शुभलभ फिल्मको केही व्याख्या गर्नु पर्दाखेरि कसरी गर्नुहुन्छ?
शुभलभ एउटा नेपाली मनोरञ्जनात्मक फिल्म हो होइन। धेरै नेपाली फिल्महरू डकुमेन्ट्री जस्तो हुन्छ, डकु ड्रामा जस्तो हुन्छ। अनि नेपाली फिल्महरू एकदमै गाउँले परिवेशमा पनि खिचिएको हुन्छ, वास्तविक जीवनमा मेल नखाने भए पनि मेल खाने जस्तो गराएर खिचिया हुन्छ। तर यो फिल्म चाहिँ वास्तविक जीवनमा मेल खाने फिल्म होइन, विशुद्ध। र यो फिल्ममा इन्टरटेनिङ छ, मनोरञ्जन छ, सस्पेन्स छ, तपाईँलाई 10 मिनटमा स्टोरीले हुक गर्छ, तपाईँले नयाँ प्याटर्नको स्टोरी थाहा पाउनुहुन्छ। यो फिल्म हेर्न छुटाउनु भयो भने तपाईँको जिन्दगीबाट एउटा कथा छुट्छ, जुन कथा तपाईँले पढ्न, सुन्न र हेर्न बिर्सिनु भएको छ, हेर्नु भएको छैन, अहिलेसम्म थाहा पाउनु भएको छैन इभन, त्यो खालको चिज तपाईँले फिल्ममा पाउनुहुन्छ। र अर्को कुरा, हाम्रो फिल्म युट्युबमा आउँदैन,
युट्युबमा आउँदैन किन?
किनभने हलमा गएर हेर्नु पर्यो। होइन, युट्युबमा आउँदैन भन्ने इन्फर्मेसन हाम्रो टिमले मलाई दिनुभएको छ।
हजुर,
त्यस कारणले गर्दाखेरि हामी हाम्रो फिल्मलाई युट्युबमा नराख्ने रे।
एकदमै आदरणीय दर्शकबिनहरू, तपाईँले यदि हलमा गएर फिल्म हेर्न छुटाउनु भयो भने तपाईँलाई आफैलाई हीनता बोध हुनेछ। तपाईँले भोलिको दिनमा मैले शुभलभ हेरेन भनेर आफैलाई खिन्नता नदेखाउनु होला, आफैले मैले किन हेरेन होला भनेर भोलिको दिनमा पछुताउनु नपरोस्। तपाईँ हलमा गएर हेर्नुहोला, त्यही आग्रह गर्छु म यहाँबाट। अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अन्तिममा एसईई इक्जामिनेसन दिइराख्नुभएका मेरा भाइ बहिनी दिदीहरूले पनि दिनुभएको छ अहिले त होइन, सबैजनालाई हार्दिक शुभकामना छ। तपाईँहरूको एसईई इक्जामिनेसन चाहिँ राम्रो होस्। र बुवा आमा, दाजुभाइ दिदीबहिनी, अङ्कल आन्टी, हजुरआमाहरू, किनकि हजुरआमादेखि लिएर नातिसम्मले हेर्न मिल्ने मुभी बनेको छ शुभलभ। यो शुभलभ भन्ने फिल्मलाई एकचोटि हलमा गएर हेरिदिनु होला, हजुरहरूले अवश्य पनि रुचाउनु हुनेछ। र तपाईँको भाइ, तपाईँको गुरु, तपाईँको ज्योतिष भाइ भन्नुहुन्छ कतिजनाले, मैले एउटा नयाँ काम गरेको छु, नयाँ बाटोमा हिँडेको छु, जुन जोडेको छु मैले आफ्नो एउटा ठाउँमा, त्यसलाई हेरिदिनु होला, मन पराइदिनु होला। ज्योतिष शास्त्रसँग सम्बन्धित कुराहरू पनि छन् फिल्ममा। फिल्मले तपाईँलाई भावुक बनाउँछ, फिल्मले तपाईँलाई हँसाउँछ, फिल्मले तपाईँलाई कम्प्लिट इन्टरटेन गराउँछ। धेरै पछाडि 5-7 वर्ष पछाडि नेपाली फिल्म इन्डस्ट्रीमा ओहो एउटा राम्रो फिल्म हेर्न पाइयो है भनेर तपाईँहरूले भन्नुहुन्छ भन्ने मलाई आशा छ। प्लिज एकचोटि हलसम्म गएर मुभी हेरिदिनु होला, नेपाली सिनेमालाई माया गर्नु होला। हजुर,
एकदमै thank you so much, हामीसँग कुराकानी गरिदिनु भयो। तपाईँको शुभ लभ चलोस्, त्यसको पनि फेरि पनि शुभकामना भन्न चाहन्छु। हस्, thank you so much.
you welcome, thank you very much. र भिजन नेपाललाई मेरो तर्फबाट धेरै धेरै शुभकामना। आगामी दिनमा तपाईँहरूको च्यानल राम्रो होस्। भिजन नेपाललाई लाइक, सब्सक्राइब र भिडियोमा कमेन्ट्सहरू गर्दै गर्नुहोला।
एकदमै thank you so much भन्न चाहन्छु आदरणीय दर्शकबिनहरू। हामीसँग यति बेला हुनुहुन्थ्यो हरिहर अधिकारी। भोलि चैत्र 15 गते शुभलभ फिल्म आउँदैछ। तपाईँलाई फेरि पनि आग्रह गरेँ मैले, तपाईँले हलमा गएर हेरिदिनु होला। यो फिल्म युट्युबमा आउँदैन, तपाईँले यदि हलमा गएर हेर्न छुटाउनु भयो भने तपाईँले आफैलाई पछि किन हेरेन छु भनेर तपाईँलाई पछुतो नहोस् भन्न चाहन्छु। ओके, भिजन नेपाल एचडी हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकलाई मेरो नमस्कार भन्न चाहन्छु। भिजन नेपाल एचडीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अन्य भिडियो यस्तै यस्तै आउनेछन्, अन्य फिल्महरू आउनेछन्। फेरि पनि अन्तिममा हरिहर अधिकारी र शुभलभ टिमलाई शुभकामना भन्दै म बिदा हुन्छु। हवस् त, नमस्ते।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.